Welcome back सबैजनालाई, फेरि पनि मेरो इजी टेक पाथ च्यानलमा तपाईहरुलाई स्वागत छ। धेरै लामो समयपछि अर्को नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि आजको भिडियोले तपाईहरुलाई केही हेल्पफुल गर्नेछ भन्ने मैले आशा गरेको छु। तपाईहरुलाई पक्कै पनि जानकारी भइसक्यो होला, थम्बनेलबाट तपाईले केही जानकारी लिइसक्नुभयो होला। आजको विषयवस्तु रहेको छ हामी कसरी कुनै पनि सिभीलाई प्रोफेसनल सिभी कसरी बनाउन सकिन्छ भन्ने विषयमा मैले यो भिडियो बनाउन गइरहेको छु। किन भन्दाखेरि म्याक्सिमम मान्छेहरूलाई चाहिँ सिभी राम्रो नभएर उसले चाहिँ कुनै पनि अर्गनाइजेसनहरूमा एप्लाई गर्ने बेला चाहिँ एप्लाई गर्दाखेरि उसको पर्फर्मेन्स एउटा स्ट्राटेजी चाहिँ डिटरमाइन गर्ने हुन्छ। त्यो भए हुनाले त्यो स्ट्राटेजीलाई अलिकति एट्र्याक्टिभ बनाउनको लागि हामीले सिभी चाहिँ अलि राम्रो बनाइयो भने पक्कै पनि त्यो कम्पनीको ओनरले भनौँ अथवा कुनै पनि अर्गनाइजेसनको ओनरले त्यसको हेर्ने दृष्टिकोण पक्कै पनि फरक पर्नेछ भन्ने आशाले मैले आजको विषयवस्तु बनाउन गइरहेको छु। त्यसको लागि मैले वर्ड युज गरेको छु। वर्डलाई चाहिँ ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ तपाईहरुले सिधै हेर्न सक्नुहुन्छ, यसको टेम्प्लेट फर्मेटहरू यहाँ चाहिँ देख्न सकिन्छ। यो टेम्प्लेट फर्मेटमा तपाईलाई मन लागेको कुनै पनि फर्मेटहरू तपाईले सिलेक्ट गरेर पनि यसरी सिभी बनाउन पनि सक्नुहुन्छ है। यो मैले स्पेसल्ली वर्ड 2019 युज गरेको हुनाले 2019 मा चाहिँ यो छ। तपाईले यदि 2019 युज गर्नुभएको छ भने कुनै पनि दुःख नगरेरै यसलाई डाइरेक्ट क्लिक गरेर यहाँ यस्तो टाइपको फर्मेट आउँछ। त्यो फर्मेटमा तपाईले क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गरिसकेपछि यो फर्मेट देखिन्छ। यो फर्मेटमा अब यसलाई मैले अलिकति मिनिमाइज गरेँ। यो फर्मेटमा जस्तै यो फोटो छ, यो फोटो चाहिँ पनि यो फोटो राखेर त भएन हैन। यो फोटो चाहिँ यो स्याम्पलको रूपमा भएको हुनाले यो स्याम्पललाई चाहिँ हामीले युज गर्न खोजिरहेको छौँ। यो फोटोलाई तपाईले हटाएर आफ्नो फोटो चाहिँ राख्न सक्नुहुन्छ। त्यो फोटो राख्नको लागि हामी मेन्यु बारको इन्सर्टमा गएर पिक्चरमा जानुहोस् र पिक्चरमा दिस पिसीमा तपाईको फोटोहरू कहाँ छ, जहाँ छ त्यहीबाट चाहिँ तपाईले इन्सर्ट गर्नुपर्ने हुन्छ है। मैले स्याम्पलको लागि एउटा मेरो आफ्नै फोटो राख्न चाहेँ। मेरो फोटो चाहिँ स्याम्पलको लागि मैले यो फोटो युज गरेँ। मेरो अहिले यस्तो देखिएको छ, ठ्याक्कै एक्ज्याक्टली अहिलेको जस्तो देखेको छैन। त्यो ब्याकग्राउन्ड चाहिँ हामीले यो बनाउन सकिन्छ है। यो ब्याकग्राउन्ड चाहिँ यस्तो स्क्वायर टाइपको नदेखाएर यसलाई सर्कल टाइपको देखाउन सक्नुहुन्छ है। यो सर्कल टाइपको देखाउनको लागि मैले मेटल ओभल भन्ने चाहिँ सेपलाई सिलेक्ट गर्न सक्छु। यहाँ अलिकति बोर्डर लाइनहरू देखेको छ। यो बोर्डर लाइनमा तपाईले नो आउटलाइनिङ गर्न सक्नुहुन्छ। यहाँ पनि थुप्रै यसलाई अलिकति सानो बनाइदिएँ। यो एउटा तपाईको चाहिँ फोटो भयो। यहाँ तपाईले आफ्नो नेम राख्न सक्नुहुन्छ। नेम चाहिँ मैले र्यान्डम नेम, तपाईहरुको जे नेम छ त्यही राख्न सक्नुहुन्छ है। हेमन्त बोहरा मैले राखेँ। यहाँ टाइटल, जब टाइटल राख्नुपर्छ भन्ने छैन, मैले यसलाई चाहिँ राखेन। यो डिस्क्रिप्सन प्रोफाइलमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईको स्ट्राटेजी के हो, अब्जेक्टिभ के हो, त्यो कुराहरू लेख्न सक्नुहुन्छ। यो मैले एडजेक्टिभ जे छ त्यही राखेँ। र यसको तल तपाईले कन्ट्याक्ट नम्बर राख्नु होला। यहाँ र्यान्डम नम्बर यो दिएको छ, यो मैले यसरी नै राखेँ। हामी सबैको वेबसाइट नहुन सक्छ, त्यो भएले यो वेबसाइट चाहिँ नराख्नु, वेबसाइट नराख्नु। इमेल आइडी पक्कै पनि हुन्छ सबैजनाको, इमेल आइडी राख्ने। अनि date of birth, तपाईको डेट अफ बर्थ कति हो त्यही अनुसारको चाहिँ राख्न सक्नुहुन्छ है। जस्तै 1990 यसरी भन्दा पनि 23, यो अलिकति माथि यो गएन, यो गर्नको लागि मैले यहाँ यस्तो गर्नुपर्ने हुन्छ। 23 अक्टोबर, तल जानुपर्ने हो फेरि अक्टोबर, 23 अक्टोबर 1990 यो राख्न सकिन्छ डेट अफ बर्थ। यहाँ सँगसँगै तपाईँले अरू कुनै पनि कुराहरू राख्न सक्नुहुन्छ, जस्तै phone number, date of birth, तपाईँको नेसनालिटी के हो है, त्यो सबै कुराहरू राख्न सक्नुहुन्छ। तपाईँको हबिजमा तपाईँले यहाँ राख्न सक्नुहुन्छ। हबिज भनेको तपाईँ के के कुराहरू प्रोफेसनल्ली कुरा बाहेक अरू बाँकी कुराहरू के के कुराहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँको चाहिँ, जस्तै डान्सिङ एज अ तपाईँको हबिज हुनसक्छ है। डान्सिङ भयो, त्यसपछि सिङ्गिङ भयो, अनि त्यसपछि गएर डिजाइनिङ हुनसक्छ तपाईँको, प्लेइङ फुटबल, यो हबिज हुनसक्छ तपाईँको। यसलाई तपाईँले एउटा बुलेट फर्ममा दिनुहोला, अलिक राम्रो देखिन्छ। यहाँ चाहिँ तपाईँको एजुकेसनल डिटेलहरू यता चाहिन्छ है। एजुकेसनल डिटेलमा जस्तै स्कुल नेम, तपाईँ कुन स्कुलमा, सुरुमा माथिको साइडमा चाहिँ के गर्नु, लेटेस्ट तपाईँको एजुकेसनल ब्याकग्राउन्ड कति हो त। तपाईँ ब्याचलर हुनुहुन्छ भने सुरुमै ब्याचलरको एजुकेसनल ब्याकग्राउन्ड डिटेल राख्नु पऱ्यो, त्यसपछि प्लस टूको राख्नु पऱ्यो, त्यसपछि स्कुलको राख्नु पऱ्यो। अब यो सबै कुरा राख्नुपर्छ भन्ने छैन। दुईवटा जस्तै मास्टर्सको हुनुहुन्छ, मास्टर्स तपाईँको एजुकेसनमा चाहिँ तपाईँको मास्टर्स तपाईँ पास गरिसक्नु भएको छ भने यो साइडमा सुरुमै मास्टर्सको राख्नु होला, कुन कलेजमा पढ्नुभयो, कहिलेदेखि कहिलेसम्म चाहिँ तपाईँले त्यो कलेजमा स्टडी गर्नुभयो, अनि त्यसमा तपाईँले प्राप्त गरेको जिपिए अङ्कहरू कति हो है, त्योहरू लेख्नु पऱ्यो। त्यसपछि गएर सेकेन्डमा तपाईँको ब्याचलर कुन कलेजबाट ब्याचलर गर्नुभयो, युनिभर्सिटी कुन हो, त्यसपछि गएर तपाईँले कहिलेदेखि कहिलेसम्म पढ्नुभयो र तपाईँले प्राप्त गरेको जिपिए अथवा पर्सेन्टेज कति हो, त्यो सबै खुलाउनु पर्ने हुन्छ। अनि वर्किङ एक्सपिरियन्स चाहिँ अलि इम्पोर्टेन्ट हो, त्यो भए हुनाले जेन्युन वर्किङ एक्सपिरियन्स राख्नु होला। तपाईँले यहाँ जे राख्नु भएको छ त्यसको सफ्ट कपी भएकै हुनुपर्छ। यसको मतलब यो होइन कि यहाँ तपाईँले एउटा वर्किङ एक्सपिरियन्स राख्नुभएको छ तर त्यसको ओरिजिनल त्यसको चाहिँ कुनै रेकर्डै छैन तपाईँसँग भनेको यो राखेको अर्थ हुँदैन। त्यो भए हुनाले कुन कुनमा गर्नुभएको छ त्यो चाहिँ वर्किङ एक्सपिरियन्स चाहिँ सिरियल्ली राख्नु होला। अहिले रिसेन्टली जुनमा गरिरहनु भएको त्यसमा चाहिँ यो सुरुकै पोइन्टमा राख्नु होला। जस्तै यो कम्पनी नेम हुनसक्छ, तपाईँ कुनै कलेजमा पढाइरहनु भएको छ अथवा कुनै कम्पनीमा तपाईँ काम गरिरहनु भएको छ भने त्यो चाहिँ यो कम्पनी नेम, तपाईँको पोजिसन, डेट, कहिले कहिलेसम्म तपाईँको चाहिँ रेस्पोन्सिबिलिटीहरू के के हो त्यो कुराहरू राख्न सक्नुहुन्छ है। सिमिलरली सिरियल्ली चाहिँ हामी एउटै कम्पनीमा काम नगरेका हुन सक्छौँ, हामी धेरै समयसम्म धेरै फरक फरक कम्पनीमा काम गरेका हुन सक्छौँ। त्यो हुनाले फरक फरक समयमा फरक फरक पोजिसनमा काम गरेको वर्किङ एक्सपिरियन्सहरू हुनसक्छ, त्यो चाहिँ यसरी राख्न सक्नुहुन्छ है। अब तपाईँको यो स्किल चाहिँ के के हुनसक्छ त? स्किल यही नै हुनुपर्छ, मैले यसरी यो यहाँ राखेको कुरा यसरी राख्नुहोस् भनेर भन्दिनँ, किन भन्दाखेरि यो अलिकति कम्प्लिकेटेड हुन्छ। यो बेला तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मैले यसरी बुलेट फर्ममा दिएर तपाईँको स्किल के के हुनसक्छ त है। स्किलमा मैले यसलाई हटाइदिएँ। स्किलमा तपाईँले गर्न सक्ने स्किल जस्तै स्किलमा तपाईले गर्न सक्ने किन देखेर छैन, पहिला लेखौँ त्यसपछि गरौँ। स्किलमा तपाईको डिजाइनिङ हुनसक्छ है, डिजाइनिङ वेबसाइट। त्यसपछि गएर तपाईको स्किल चाहिँ फास्ट कम्युनिकेसन, यो ओभरल्यापिङ भयो जस्तो लाग्यो मलाई। अलिकति यस्तो भयो भने समस्या चाहिँ हुन्छ है सबैजनालाई। Fast communication, fast communication, quick learner. त्यसपछि गएर अर्को तपाईको चाहिँ अर्को स्किल चाहिँ तपाई के हुन सक्छ, यसमा स्किलमा तपाईले जे पनि राख्न सक्नुहुन्छ है, जस्तै कोडिङ, त्यसपछि गएर अर्को चाहिँ fast adjust in diverse society. मैले ऱ्यान्डमली यस्तो राखेँ, तपाईँको यही हुनुपर्छ भन्ने छैन। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ स्किलमा है। तपाईँको स्किल के के हुनसक्छ, यदि तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ भने पक्कै पनि इन्जिनियरिङ ब्याकग्राउन्डको स्किलहरू राख्दा राम्रो हुन्छ। यदि तपाईँ म्याथमेटिकल ब्याकग्राउन्डको हुनुहुन्छ भने तपाईँले म्याथमेटिकल कुराहरू राख्न सक्नुहुन्छ। तपाईँ कुनै साइन्स एन्ड टेक्नोलोजी अथवा फिजिक्स केमिस्ट्री ब्याकग्राउन्डको हुनुहुन्छ भने त्यो केमिस्ट्री फिजिक्स ब्याकग्राउन्डको कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ नेपाली अथवा कुनै सोसियल ब्याकग्राउन्डको हुनुहुन्छ भने त्यो अनुसारको तपाईँले स्किल आफ्नो सब्जेक्टसँग रिलेटिभ टाइपको चाहिँ स्किलहरू राख्नु होला है। यो भयो। यो चाहिँ कस्तो भयो भन्दाखेरि यो एउटा चाहिँ तपाईँको सिम्पल केही गर्नु नपर्ने, यो डाइरेक्टली हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यसरी एउटा यो प्रोफेसनल सिभी भयो है। यस्तै गरेर सिभीलाई हामी अरू थुप्रै तरिकाबाट पनि बनाउन सक्छौँ। मैले यहाँ एक दुई कुराहरू राखिदिएको छु। जस्तै तपाईँहरू सिभीलाई यो अनलाइनबाट पनि बनाउन सक्नुहुन्छ है। अनलाइनबाट कसरी त भन्दाखेरि यसलाई इस्यु गरेँ, अनलाइन सिभी मेकर है। यसमा तपाईँले थुप्रै यहाँ लिस्टहरू राख्न देख्न सक्नुहुन्छ है। My CV creator भयो, क्यानभास भयो, सजिलो सिभी भयो, यी थुप्रै अनलाइनबाट सिभीहरू बनाउन सकिन्छ। यिनीहरूले एउटा टेम्प्लेट प्रोभाइड गरेका छन्। त्यो टेम्प्लेटमा आफ्नो डेटा इन्फर्मेसनहरू हामीले राख्न पर्ने हुन्छ। जस्तै मैले सजिलो सिभी भन्ने चाहिँ एउटा अनलाइन प्लेटफर्मलाई मैले चाहिँ के गरेँ भन्दाखेरि अन गरेँ। अब अन गर्दाखेरि यहाँ के मागेको छ त भन्दाखेरि सुरुमा रजिस्टर गर भन्छ कि रजिस्टर गर, लगइन गर भन्छ। म तपाईँहरूलाई सबैजनाले के रिकमेन्ड गर्छु भन्दाखेरि यदि तपाईँ सिभी बनाउँदै हुनुहुन्छ भने सिभी एज अ तपाईँको एकदम प्राइभेट, एकदम एक्चुअल इन्फर्मेसन रहेको यो एउटा एक्चुअल इन्फर्मेसनको चाहिँ कलेक्सन हो। त्यो भए हुनाले तपाईँ अनलाइनमा यो नगर्नुहोस्, अनलाइनमा कुनै पनि सिभीहरू नबनाउनुहोस्। यसले के गर्छ त भन्दाखेरि तपाईँ अनलाइनमा आफ्नो इन्फर्मेसनहरू कसैलाई चाहिँ कसैको टेम्प्लेटमा तपाईँ राख्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको डेटा चाहिँ अनफर्चुनेटली के हुनसक्छ भन्दा मिसयुज हुनसक्छ। त्यो मिसयुज नहोस् भन्ने हिसाबले चाहिँ म तपाईँहरूलाई अनलाइनका कुनै पनि टेम्प्लेटहरू युज नगर्नुहोस् भनेर रिकमेन्ड गर्न सक्छु। जस्तै प्रोफेसनल टाइपको कुनै पनि सिभीहरू यहाँ जति पनि छन् है, यस्तो सिभीहरू बनाउन सकिन्छ। तर यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ हामीलाई हामीले यहाँ जति पनि राखेका इन्फर्मेसनहरू छन् त्यो इन्फर्मेसनहरू चाहिँ यसले कुनै न कुनै एङ्गलमा चाहिँ कतै न कतै चाहिँ क्लाउड स्टोरेजमा अथवा यसको चाहिँ कुनै एउटा प्लेटफर्ममा चाहिँ हाम्रो इन्फर्मेसनहरू स्टोर गरेर राखेको हुन्छ। यो चाहिँ नगर्नु होला। अर्को चाहिँ मैले खासमा यसलाई गराउन खोजेको, मैले एक्ज्याक्टली गराउन खोजेको के हो त भन्दाखेरि वर्डमा गएर आफैले बनाउन सिक्नुहोस् है। कुनै पनि यसरी टेम्प्लेटमा नभएर आफैले चाहिँ कुनै एउटा सिभी तयार गर्न सिक्नुहोस् है। सिभी तयार गर्नुको लागि मैले यहाँ के गरेँ त भन्दाखेरि मैले यसको हेडर पार्टलाई 0 बनाएँ, अनि सिमिलरली फुटर पार्ट पनि 0 बनाएँ है। यो फुटर पार्ट पनि 0 बनाइदिएँ है। यसको मतलब हेडर र फुटरमा जति पनि देख्न सक्छौँ यसको मार्जिनल पोइन्ट, यसको मतलब मैले यो राइट साइड र लेफ्ट साइडलाई पनि 0 बनाइदिन्छु। यसलाई पनि यसको मार्जिन सबैमा 0 बनाइदिउँ भन्न खोजेको है। अब सुरुमा मैले के गरेँ त भन्दाखेरि यहाँ एउटा माथिको चाहिँ ब्याकग्राउन्ड दिउँ डिजाइन, मैले बनाएकै जस्तै हुनुपर्छ भन्ने छैन। तपाईँले यदि मैले बनाएको कुनै एउटा टर्म तपाईँलाई अलि सजिलो लाग्यो भने यस्तै गरेर तपाईँ थुप्रै आफ्नै प्याटर्नमा बनाउन सक्नुहुन्छ। जस्तै मैले यसरी एउटा यसरी यो बनाएँ। अब यहाँभित्र कलर जे पनि राख्न सक्नुहुन्छ। मैले अहिले ऱ्यान्डम यही कलर नै युज गरेँ। यसमा अलिकति पुर्याइदिएँ अनि त्यसपछि गएर यहाँ चाहिँ तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। यो माउसको राइट बटन क्लिक गरेर एड टेक्स्ट गर्नु होला। त्यसमा चाहिँ आफ्नो नाम लेख्नु होला है। मिस्टर, मैले मेरै नाम लेखेँ, हेमन्त बोहरा। यसलाई अलिकति ठुलो बनाउनुहोस्, बोल्ड गराउनुहोस् है। बोल्ड गराएर अलिकति राम्रो देखिन्छ। यसलाई अलिकति साइडमा राखौँ, यो गर्नुहोस्। यो अलि यसलाई माथि गरौँ। त्यसपछि गएर मैले गर्न खोजेको के हो भने यो साइडमा एउटा चाहिँ इन्फर्मेसन लिस्टेड गर्ने अनि यता चाहिँ आफ्नो ब्याकग्राउन्डहरू कुनै पनि डिटेल इन्फर्मेसनहरू यता साइडमा राख्नु कि भन्ने खोजिरहेको छु। यसको लागि मैले के गरेँ त भन्दाखेरि सजिलो, एकदम सजिलो आइडिया मैले दिन गइरहेको छु। तिनवटा कोलमलाई तपाईँले यहाँनिर मैले क्लिक गर्नु खोजेको छु। तिनवटा कोलमलाई युज गरेँ र यसको तल तपाईँले जति पनि कुराहरू राख्न सक्नुहुन्छ। मैले तिनवटा कोलमलाई यसरी सिलेक्ट गरेँ, यसलाई यहाँ राखौँ। यो र यो चाहिँ लगभग लगभग नजिक नजिक राखौँ भन्दा पछि चाहिँ हामीलाई यो लेख्दा लेख्दै मैले के गर्नु खोजिरहेको छु भन्ने कुरा तपाईँलाई पछि अलिक डिटेलमा गएपछि थाहा हुन्छ है। तलसम्म ताने यो डिजाइन दिनु खोजेको हो, अरू केही पनि होइन। तपाईँहरूले बुझिदिनु होला। यसको मतलब के हो भने हामीले लेखेका कुराहरू, कुनै पनि लेखेका कुराहरू अलिकति इजिली राम्रो देखियोस् भन्नुको लागि मात्रै हो यो। यो यसलाई अलि माथि राख्नु खोजेको। यो एउटा सेलमा छ, यो सेललाई मैले कुनै एउटा कलर दिन पर्ने भयो। यसको कलरमा टेबलको चाहिँ टेबलमा होइन, भ्यूमा जाउँ, टेबल डिजाइनमा यही हुनुपर्छ है। टेबल डिजाइनमा स्याडो चाहिँ होइन, यो कलर हो यसको मलाई कलर चाहिँ चाहियो है। मैले कुन कलरको दिएँ भने यस्तो टाइपको, तपाईँले जुन मनपर्छ त्यही टाइपको चाहिँ कलर दिनु होला। हामीले अगाडिको माथिको हेडर लाइनमा अलिकति यस्तो दियो हुनाले यो टाइपको कलर चुज गरे हुनाले मैले यही चुज गरेँ। तपाईँले यो चुज गर्न सक्नुहुन्छ। यसमा अब एउटा चाहिँ फोटो ल्याएर राखौँ है। यो फोटो चाहिँ यहाँनिर चाहिँ तपाईँ इन्सर्टमा गएर यसरी फोटोलाई इन्सर्ट गर्न सक्नुहुन्छ। मैले एउटा फोटो चाहिँ इन्सर्ट गरेँ। यो फोटो ठ्याक्कै यो माथि जाँदैन, यो सेल र माथिको सेल फरक भयो हुनाले यहाँनिर चाहिँ के आउँछ भने त्यो ऱ्याप टेक्स्ट भन्ने आउँछ। त्यो ऱ्याप टेक्स्टमा के गर्नु होला भन्दाखेरि इन फ्रन्ट अफ टेक्स्ट भन्ने हुन्छ। इन फ्रन्ट अफ टेक्स्टमा गएर क्लिक गर्नु होला। त्यसले गर्दाखेरि यसले यो इन्डिभिजुअली के गर्न सकिन्छ भन्दाखेरि यसलाई मुभ गर्न सकिन्छ है। अब यति गरिसकेपछि अब यसलाई अलिकति डिजाइन दिनु पऱ्यो। यो अलिकति राम्रो देखिएन, नदेखिएपछि यसलाई तपाईँले यस्तो टाइपको दिन सक्नुहुन्छ। यहाँ अरू थुप्रै छ, यसरी दिन पनि सक्नुहुन्छ है। यही हुनुपर्छ भन्ने छैन, यसरी दिन सक्नुहुन्छ। यसमा अलिकति यहाँ डार्क टाइपको आइरह, यो डार्क किन आइरहेछ भन्ने कुरा यो हेरौँ। यसको ब्याकग्राउन्डमा चाहिँ ब्ल्याक कलरको छ, त्यो हुनाले पक्कै पनि डार्क भएको हुनुपर्छ। यही कलर नै हामी चुज गरौँ। म्याचिङ हुनुपर्छ है, म्याचिङ भयो भने मात्र अनि राम्रो देखिन्छ। यो है, अनि आउटर लाइन पनि। अब यो लाइनिङ हट्यो है, अहिलेको जस्तो देखिएन। सेम केस तपाईँले यहाँ गएर अरू थुप्रै कुराहरू लिन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर, पर्सनल डिटेल भनौँ, पर्सनल डिटेल चाहिँ तपाईँले आफ्नो यसलाई अन्डरलाइनमा राख्नु होला। यो चाहिँ पर्सनल डिटेल हुनुपर्छ। पर्सनल डिटेलमा तपाईँको डेट अफ बर्थ राखौँ, अन्डरलाइन हटाउनु पर्ने भयो। डेट अफ बर्थमा 23 अलिकति देखिराखेँ। 23। यसलाई माथि ल्याउनु पर्यो भने तपाईँले यहाँनिर है होमको फन्टमा चाहिँ सुपर स्क्रिप्ट गर्नु होला है। सुपर स्क्रिप्टलाई सर्टकट की पनि गर्न सकिन्छ, कन्ट्रोल सिफ्ट प्लस हान्नुभयो भने पनि यसरी माथि जान्छ। फेरि यो माथि नै छ, यसलाई फेरि तल ल्याउनु होला। जस्तै मैले नोभेम्बर 1990 भनेर चाहिँ यसरी राख्न सक्छु। यहाँनिर अन्डरलाइन आएको छ, यो स्पेस लाइनमा यो अन्डरलाइन हटाउनु पर्ने हुन्छ। त्यसपछि गएर तपाईँको कन्ट्याक्ट नम्बर कन्ट्याक्ट नम्बर तपाईँले यसरी ऱ्यान्डम नम्बर तपाईँले जे पनि राख्न सक्नुहुन्छ, 977 कुनै पनि नम्बर राख्नु होला। त्यसपछि तपाईँको इमेल आइडी तपाईँले जे राख्न सक्नुहुन्छ। एउटा ऱ्यान्डम इमेल आइडी राखेँ। अनि एड्रेस पनि राख्नुहोस्। एड्रेस चाहिँ जस्तै मैले अहिले म चाहिँ काठमाडौँ नेपाल राखेँ। यसलाई अलिकति सानो बनाएर हेरौँ, यस्तो देखिरहेको छु। यसलाई तपाईँले सेलेक्ट गरेर यसलाई सेन्टरको ठाउँमा चाहिँ यसरी राख्न सक्नुहुन्छ। र यो पर्सनल डिटेल भन्ने छ, त्यो पर्सनल डिटेललाई बोल्ड बनाएर यसलाई अलिकति फन्ट साइज यसको ठुलो बनाइदिनुहोस् है। यो 16 चाहिँ अलिक ठुलो भयो, 14 बनाइदिनुहोस्। र त्यसपछि बाँकी रहेकोलाई यसको लाइन स्पेस चाहिँ बढाउनु पर्ने हुन्छ, 1.5 बनाइदिनु होला। यहाँ चाहिँ डेट अफ बर्थ यसलाई पनि बोल्ड गराइदिनु, कन्ट्याक्ट नम्बर यसलाई पनि बोल्ड गराइदिनुहोस्, आइडी इमेल आइडी यसलाई पनि बोल्ड गराइदिनुहोस्, एड्रेस यसलाई पनि बोल्ड गराइदिनुहोस् है। अब यसमा तपाईँले जस्तै कन्ट्याक्ट नम्बरको अगाडि यसरी कन्ट्याक्ट नम्बर नलेखेर डाइरेक्ट चाहिँ एउटा सिम्बल मात्रै लेख्न दिन सक्नुहुन्छ। जस्तै मैले के गरेँ त भन्दाखेरि यसलाई सिम्बल कन्ट्याक्ट नम्बर नराखेर मैले यसलाई हटाइदिएँ। यहाँनिर गएर इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि आइकनमा गएर लोडिङ हुँदैछ, यो कन्ट्याक्ट नम्बर है, यसलाई तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ। यसलाई सानो बनाउनुहोस्, यहाँ चाहिँ यो आइहाल्छ। यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि फन इन टेक्स्ट गर्नुहोस्। यो तपाईँको लागि यो कन्ट्याक्ट नम्बर अब भनिरहनु परेन कि यो चाहिँ कन्ट्याक्ट नम्बर भयो है। अब इमेल आइडी भनेर लेखिरहनु परेन है। तपाईँलाई जे गर्न मन लाग्छ यो हामी जुनसुकै कुराहरू पनि यसरी डिजाइन दिन सक्छौँ। आइकनमा जानुहोस्, इमेल, यसरी इमेल भनेर सर्च गर्नुहोस्। इमेलमा तपाईँलाई कुन मनपर्छ, यो मनपर्छ कि यो मनपर्छ, मैले अहिले यो चुज गरेँ। तपाईँले इमेल यसरी राख्न सक्नुहुन्छ। चाहिँ यसको यो ऱ्याप टेक्स्ट मिलेको छैन, त्यो हुनाले ऱ्याप टेक्स्टमा चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। यसलाई अलिक सानो गराउनुहोस्, यसरी मुभ गर्न सकिन्छ है। इन फ्रन्ट अफ टेक्स्ट गरियो भने यसरी मुभ गर्न सकिन्छ, यसले अलिकति राम्रो देखाउँछ है। डेट अफ बर्थ पनि यसरी मैले हटाइदिएँ। डेट अफ बर्थमा पनि तपाईँले त्यसरी नै सिम्बलहरू ल्याउन सक्नुहुन्छ। यसको लागि date of birth आउँदो रहेछ, क्यालेन्डर राखेँ, क्यालेन्डर छिटो भयो कि जस्तो लाग्यो। डेट अफ बर्थ है, डेट अफ बर्थ यसलाई पनि तपाईँले ऱ्यापिङ गर्नुहोस्, सानो बनाउनुहोस्, सानो बनाउनुहोस्। यो चाहिँ हेर्नु अलिकति राम्रो देखियो है, कम्पेरिटिभली अलिकति राम्रो देखियो है। अघिको भन्दा पनि यसरी लेखेर भन्दा पनि यसरी तपाईँले सिम्बल युज गर्नुभयो भने अझ राम्रो देखिन्छ भन्न खोजेको मैले। एड्रेसलाई हटाएर एड्रेसमा पनि हामी यसरी इन्सर्ट गर्न सक्छौँ। आइकनमा गएर फेरि तपाईँ के गर्नुहोस् भने लोकेसन स्लो भइरहेछ, लोकेसन तपाईँले यो लोकेसनलाई पिन गर्न सक्नुहुन्छ। यसलाई इन्सर्ट गरौँ, यो लोकेसन ठुलो देखियो, यसलाई ऱ्यापिङ गर्नुहोस्। यदि तपाईँको डेस्कटपमा अथवा ल्यापटपमा यस्तो टाइपको यो लेआउट अप्सन आएन भने के गर्नुहोस् भन्दाखेरि यसमा चाहिँ क्लिक गर्नुहोस्, यहाँ गएर ऱ्याप टेक्स्ट भन्ने हुन्छ। यो ऱ्याप टेक्स्टमा इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु भयो भने यो अटोमेटिकली यस्तो गर्न सकिन्छ है। यसलाई एड्रेस यो चाहिँ के भयो भन्दाखेरि तपाईको पर्सनल डिटेल चाहिँ यहाँ के भइसकेको छ भन्दाखेरि क्रिएट भइसकेको छ है। यति भइसकेपछि तपाईले यसलाई अन्डरलाइन गरिदिनुस्। अन्डरलाइनमा सेभमा गएर यो लाइन तान्ने यसरी, यो लाइन ब्ल्याक कलरमा तान्न खोजेको मैले। यसको लाइनिङ अलिकति तपाईले बढाउन सक्नुहुन्छ। यति बनाइदिएँ। सो कति छ यसको लाइनिङ स्पेस भन्दाखेरि अहिले हामीसँग 2.5 पिक्सल पोइन्टको रहेछ। 2.5 पिक्सल अलिक बढी होला, 1.5 भनौँ। यताको साइड अहिले क्रिएट हुँदैछ। त्यसपछि गएर यहाँ तपाईको स्किलहरू तपाईले राख्न सक्नुहुन्छ है। स्किलमा स्किलहरू के के छ, स्किलहरू स्किललाई यसरी अन्डरलाइन गर्नु होला। यसलाई बोल्ड पनि गर्नुहोस् र यसको साइज पनि बढाइदिनुहोस्, 14 गरिदिनुहोस् र यसलाई बिचमा राख्नु होला। फेरि बिचमा यो पनि अन्डरलाइन आयो, यसलाई हटाइदिउँ। यहाँ चाहिँ तपाईको स्किल तपाईले एड गर्न पनि हुन्छ। हाम्रो यहाँ कति छ, फ्रन्ट लाइन 11 गरेका छौँ, यहाँ पनि 11 नै राख्यौँ। डिजाइन वेबसाइट स्किल यो हुन सक्छ है। Basic knowledge about graphics राख्न सक्नुहुन्छ। त्यसपछि गएर इन्टरमिडिएट नलेज about C, C++ तपाईसँग जे छ त्यही राख्नु होला है। HTML, CSS, JS, JavaScript, Java, Python, त्यसपछि गएर अर्को तपाईको स्किलहरू के के हुन सक्छ त भन्दाखेरि बेसिक धेरै पटक नलेज भयो, basic skill in electronics device and circuit manage, comma comma दिनु है, पछि सजिलो हुन्छ। त्यसपछि गएर अरू स्किल चाहिँ क्विक लर्नर, त्यसपछि रियल टाइम प्रब्लम solver, चाहिँ राख्न सक्नुहुन्छ है। यसको फन्ट साइज अलि ठुलो देखियो कि जस्तो लाग्यो। यसलाई मैले बुलेट फर्ममा राखेँ। बुलेट फर्ममा भयो भने अलिकति राम्रो देखिन्छ। बुलेट फर्ममा यसलाई सानो गरेर हेरौँ। यहाँहरूको चाहिँ अहिलेसम्म यस्तो डिजाइन भइसकेको छ है। अनि यति भइसकेपछि यसमा फेरि अर्को लाइनिङ तान्न पर्ने हुन्छ। यहाँ पनि फेरि अघिको जस्तै गरेर यसरी लाइन तानिदिउँ। डिफल्टमा देखिरहेन, यो ब्ल्याकमा 1.5 राखेको हामीले अघि पनि त्यही नै छ। यसपछि तल तपाईँले चाहिँ तपाईँको हबिजहरू के के हुनसक्छ त है। सरी, हबिजहरू तपाईँको के के हो त त्यो कुराहरू राख्न सक्नुहुन्छ है। यसलाई मैले पहिला यसलाई सेन्टर गराउँछु, अनि यसलाई अन्डरलाइन अनि बोल्ड र यसको साइज 14 बनाइदिन्छु। अलिकति सेन्टर राखेको। मेरो हबिजहरू के के हुनसक्छ त, त्यो हबिजहरू तपाईँले लिस्टिङ गर्न सक्नुहुन्छ है। लिस्टिङ गरौँ। हबिजमा डान्सिङ भयो, सिङ्गिङ है, त्यसपछि गएर तपाईँको चाहिँ डिजाइनिङ, यसको ब्याकग्राउन्ड हाम्रो ब्लू कलरको भएको हुनाले देखिराखेन, डिजाइनिङ हो। त्यसपछि रिडिङ, नयाँ नयाँ बुकहरू पढ्ने हबिजहरू हुनसक्छ कसैको रिडिङ, प्लेइङ, प्लेइङमा के के हुनसक्छ, फुटबल है, भलिबल, जे छ त्यही राख्न सक्नुहुन्छ है। त्यसपछि अरू तपाईँको हबिजहरू आर्ट सबै हुनसक्छ है। यसलाई के गरौँ भन्दाखेरि बुलेट फर्ममा राखिदिउँ। यो बुलेट फर्ममा यो तपाईँको चाहिँ के भयो त भन्दाखेरि एउटा सिम्पल टाइपको हबिजहरू भयो है। यति भइसकेपछि यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यही लाइनिङमा हुनुपर्छ भन्ने छैन। यसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि यसलाई अलिकति डिजाइन दिउँ यहाँनिर। यो चाहिँ यस्तो गऱ्यो भने के हुन्छ, सुरुमै गर्नु पर्थ्यो हामीले, ठिकै छ। यसलाई चाहिँ मैले हटाएँ। यहाँ केही अलिकति केही मोडिफाई गर्न सकिन्छ भनेर मात्रै हेरेर हो, सके गरौँ नसके ठिकै छ। यो नराम्रो चाहिँ होइन, भए खण्डमा राम्रो गर्न सके चाहिँ त्यो बेटर हुन्छ भनेर है। यसलाई ल्याएर राखौँ। ए यसो गर्न मिल्ने रहेछ है। यसो हो भने हामी गर्छौँ यसलाई।
यसको काम के त भन्दाखेरि हामीले गर्नु खोजिरहेको के छ भने यसलाई अलिकति कर्भ नेचरमा राख्नु भन्नु है मैले। यस्तो के भन्छ अलिकति नमिलेको यस्तो भयो। वान टाइम फेरि ट्राई गरौँ, कुन चाहिँ मिल्छ होला। यो गरौँ, यो गर्न खोजेको चाहिँ मैले यसलाई यो साइड भयो। अब यसलाई अलिकति यस्तो आइरहेको माथिकोलाई नै इफेक्ट नगरोस् भन्ने उद्देश्यले गरौँ। यहाँ ठिक छ। यो अलिकति मिलिरहेन, ठिक छ होइन। यो ठिक छ भने यसको चाहिँ यताको साइड पनि घटाइदिउँ। अनि यहाँनिर अलि यसो देखिरहेको छ, उता ठिकै छ तर पनि अलिकति मिलिरहेन, यसले राम्रो देखिएन कि भन्ने हो। यसलाई काटिदिन सकिन्छ है। यसलाई काट्नको लागि अथवा यही साइजमा राख्नको लागि हामी डिजाइन दिने कुरामा जे पनि गर्न सकिन्छ, त्यसलाई चाहिँ तपाईँहरू डिजाइन दिने कुरामा आनाकानी नगर्नु होला। टाइमै लाग्न सक्छ तर राम्रो बनाउन सकिन्छ है। यदि यहाँनिर यो गर्ने पनि हुन्छ, यसको सबैतिर चाहिँ के गरिदिउँ भन्दाखेरि यस्तो राखिदिउँ भयो। अब यो पार्टलाई चाहिँ काटिदिउँ। यो पार्टलाई काट्नलाई फेरि इन्सर्टमा गएर यो लाइनलाई काट्न मिल्ने गरी यसरी। अब यहाँ चाहिँ यही लाइन राखेर त भएन, यहाँ चाहिँ के राख्नु पर्यो भने नो फिल है, नो फिल होइन, यो यसमा चाहिँ व्हाइट राख्नै पर्यो, यहाँ चाहिँ व्हाइट राख्नै पर्यो, व्हाइट नराखी भएन। हेर्नु त यस्तो है, डिजाइन जस्तो पनि दिन सकिन्छ है, डिजाइन दिनलाई समस्या हुँदैन है, यो डिजाइन दिन सकियो है। अब यहाँ यस्तो यो लाइन देखिरहेको छ, किन लाइन देखेको भनेर भन्नुहुन्छ भने यो चाहिँ हामीले के गरिरहेका छौँ त भन्दाखेरि यो एउटा टेबल हो। त्यो टेबललाई तपाईँले यो नो बोर्डर लाइन गर्नुभयो भने त्यो अटोमेटिकली जान्छ कि त्यही भएर मैले नहटायो, अहिले चाहिँ हटाइदिएँ। अब यति गरिसकेपछि तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि टेक्स्ट बक्स राख्न सक्नुहुन्छ। टेक्स्ट बक्समा चाहिँ टेक्स्ट बक्स किन आएन, यहाँनिर यो नभए फेरि हामी के गर्छौँ त भन्दाखेरि यसैलाई ल्याएर यहाँनिर चाहिँ यति पार्ट चाहिँ तपाईँहरूले आफ्नो समराइज लेख्नुपर्ने हुन्छ। समराइजेसन भनेको कस्तो त भन्दाखेरि तपाईँको अब्जेक्टिभ के हो त, त्यो अब्जेक्टिभ चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यो अब्जेक्टिभ चाहिँ मैले भने जस्तो हुँदैन, फेरि मैले जे भने त्यही कुराहरू हुनुपर्छ भन्ने होइन। तपाईँको आफ्नो अब्जेक्टिभ चाहिँ राख्नु होला। मैले यसलाई यताको पोइन्ट टच नहुने गरेर राखेँ। तपाईँको अब्जेक्टिभ जे छ त्यही राख्नु होला। यहाँ चाहिँ मैले एड टेक्स्ट भने समरी किन यस्तो आयो त भन्दाखेरि टेक्स्ट चाहिँ हाम्रो के छ भन्दाखेरि व्हाइट कलरमा छ, यसलाई ब्ल्याक बनाइदिउँ। समरी यसलाई चाहिँ बोल्ड बनाएर अलिक ठुलो बनाइदिउँ। समरी 20 मार्क्सको गरौँ, 20 पिक्सल पोइन्टको। यसको तल तपाईँले आफ्नो समरी लेख्नुपर्छ। जस्तै मेरो अब्जेक्टिभ के हुनसक्छ भने I am real time program solver so I can design and debugging anything based on computer. Just मैले इक्जाम्पलको लागि यो राखेँ समराइजमा। यति भइसकेपछि तपाईँले अब तपाईँको एजुकेसनल ब्याकग्राउन्डहरू राख्नुपर्ने हुन्छ। मैले यहाँनिर लेखेँ। एजुकेसनल ब्याकग्राउन्डमा पनि एकछिन त्यसपछि गएर बोर्ड भयो, त्यसपछि गएर पास पहिले भयो, डेस्टिनेसन यसलाई यहाँनिर राखौँ। यहाँनिर किन देखिरहेन? यो देखिनुपर्छ है, नदेखिएन भने अलिकति गाह्रो हुन्छ। यसलाई हामीले अलिक ठुलो गराउनु पर्ने भयो, सानो गराउँदाखेरि पनि अलिक समस्या भइरहेको। बल्ल तल धेरै माथि रहेछ एजुकेसनल डिटेल, एजुकेसनल डिटेलमा तपाईँको एजुकेसन ब्याकग्राउन्डहरू के के छ त्यो कुराहरू राख्नु होला। यसलाई तलमाथि भइरहेको यसलाई तपाईँले अन्डरलाइन गर्नुहोला। यसलाई अन्डरलाइन गर्नुहोला, बोल्ड गरेर अन्डरलाइन गर्नुहोला। यसलाई S dot N level त्यसपछि गएर बोल्ड गरेर इन्स्टिट्युसन त्यसपछि गएर पास इयर, त्यसपछि गएर पर्सेन्टेज है राख्न सक्नुहुन्छ। यहाँ अरू कोलमहरू थप्न, रो थप्नु पऱ्यो भने यसरी यहाँ जाने, यहाँ गएर चाहिँ यसरी क्लिक गर्नुभयो भने थप्न सकिन्छ। यसरी 1 2 3 यसरी तपाईँ थप्दै हुनुहुन्छ। तपाईँको एकदम लेटेस्ट एजुकेसनल तपाईँको अहिले तपाईँ लेटेस्ट तपाईँको एजुकेसनल तपाईँ कुन लेभल चाहिँ पार गरिसक्नु भएको छ त्यो सुरुमै राख्नु होला है। जब तपाईँ मास्टर्स हुनुहुन्छ भने सुरुमा मास्टर्स राख्नुहोस्, यदि तपाईँ ब्याचलर हुनुहुन्छ भने ब्याचलर राख्नुहोस् है। यदि मानव तपाईँ ब्याचलर हुनुहुन्छ, ब्याचलर है, त्यसपछि गएर ब्याचलर राखिसकेपछि तपाईँको +2 हुनसक्छ है, +2 एसएलसी अथवा एसई अथवा कुन संस्थामा पढ्नुभएको, कहिले पास हुनुभयो, तपाईँको पर्सेन्टेज कति छ, त्यो कुराहरू पनि यहाँ राख्न सक्नुहुन्छ। यो गर्दाखेरि तपाईँले यसको माथिको हेडिङ लाइनलाई चाहिँ बोल्ड गर्न नबिर्सिनु होला। यसको साइज कति छ 12 राखिदिउँ, यो धेरै नै सानो भएको छ। हेडिङ लाइन सबैको हेडिङ लाइन बराबरै हुनु पर्यो है। हामीले अहिलेसम्म 14 राख्यौँ, 14 पिक्सल पोइन्टको, त्यो हुनाले 14 पिक्सल पोइन्ट नै युज गरौँ, अरू सबै 11 छ। यो पनि अब्जेक्टिभ पनि 14 नै राखिदिउँ अहिलेलाई। यो स्याम्पल यही हुनुपर्छ भन्ने छैन, स्याम्पलमा चाहिँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ है। त्यसपछि गएर सेम केस चाहिँ वर्किङ एक्सपिरियन्स पनि राख्नु होला। वर्किङ एक्सपिरियन्समा चाहिँ यसरी नै टेबल दिउँ, सिरियल नम्बर अनि तपाईँको पोजिसन, ड्युरेसन, त्यसपछि गएर तपाईँले कुन चाहिँ संस्थामा काम गर्नुभयो त्यो कुराहरू राख्नु है। यसलाई बोल्ड गरौँ र सेम टाइम यसलाई अन्डरलाइन पनि गरौँ र यसको साइज चाहिँ हामीले 14 राख्नुपर्ने हुन्छ, किनभने सबैको 14 भएको हुनाले यसलाई अलिकति यता तान्नुपर्ने हुन्छ। Serial number S dot N serial number, position, organization name, त्यसपछि गएर ड्युरेसन, वर्किङ ड्युरेसन है यो राख्न सक्नुहुन्छ। यसरी यता तान्नु होला, किन यो फेरि पोजिसन भयो, अर्गनाइजेसन नेम मैले यता लेखेँ, यो पोजिसन कुन चाहनुहुन्छ। त्यो तपाईँले थप्दै जानुहुन्छ, जति तपाईँले काम गर्नुभएको छ त्यही अनुसार थप्दै जानु होला। इन लास्टमा तपाईँले के राख्नुपर्ने हुन्छ त भन्दाखेरि रेफरेन्स भन्ने हुन्छ। रेफरेन्समा दुईजनाको चाहिँ रेफरेन्स राख्नु होला। यसको मतलब रेफरेन्समा तपाईँले जो पाए त्यही चाहिँ राख्न पाउनुहुन्न। यो रेफरेन्समा कस्तो हुन्छ भने कसैलाई चाहिँ यदि तपाईँ कुनै पनि अर्गनाइजेसनमा एप्लाई गर्दै हुनुहुन्छ भने त्यो अर्गनाइजेसनमा मान्छेले चाहिँ तपाईँको रेफरेन्सलाई चाहिँ सोध्न सक्नुहुन्छ। उसले एप्लाई गरेको, उसले चाहिँ लेखेको यो सबै ब्याकग्राउन्ड सही हो कि होइन भनेर इन्क्वायरी गर्न सक्छ। त्यो इन्क्वायरी गर्दाखेरि रेफरेन्समा भएको मान्छेले तपाईँको इन्फर्मेसनहरू डिटेलली केही हदसम्म थाहा भएको हुनु पर्यो र रेफरेन्समा तपाईँले आफ्नो रिलेटिभ राख्न पाउनुहुन्न है। यदि तपाईँ कलेजमा पढेको हुनुहुन्छ भने कलेजको प्रिन्सिपलको रेफरेन्स राख्न सक्नुहुन्छ, अथवा एचओडी कोअर्डिनेटरको रेफरेन्स राख्न सक्नुहुन्छ, अथवा चाहिँ कुनै अर्गनाइजेसनमा काम गर्नुभएको छ भने तपाईँको सिइओ एमडीहरूको अलि ठुलो हाई प्रोफाइल भएको अलिकति आफूलाई चाहिँ रिकमेन्ड गर्ने टाइपको पर्सनहरूलाई चाहिँ तपाईँले रेफरेन्समा राख्न सक्नुहुन्छ। रेफरेन्समा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रेफरेन्समा चाहिँ यो नेम राख्नुपर्ने हुन्छ। रेफरेन्स कसलाई चाहिँ तपाईँ रेफरेन्स नेम राख्नुहुन्छ, उहाँको चाहिँ पोजिसन के हो है, पोजिसन के हो, अनि उहाँले कहाँ काम गर्नुहुन्छ है, अर्गनाइजेसन नेम, कम्पनी नेम भनौँ, अनि त्यसपछि गएर उहाँको इमेल आइडी र कन्ट्याक्ट नम्बर है, यो कुराहरू राख्नुपर्छ। अब रेफरेन्समा एउटा मात्र राखेर हुँदैन, त्यो हुनाले रेफरेन्समा चाहिँ दुईजनाको रेफरेन्स राख्नुपर्ने हुन्छ। यसको मतलब दुईजनाले तपाईँ यदि कसैले इन्क्वायरी गर्यो भने यो दुईजनाको नेम चाहिँ तपाईँले दुईजनाले तपाईँको बारेमा सरलै ढङ्गले, सजिलो ढङ्गले चाहिँ भनिदिन सकोस् है। मैले के राखेँ भने डिआर विकास बोहरा राख्न पाइएन कि, किनभने म आफै त्यही बोहरा छु, विकास कोइराला यस्तो टाइपको हुनु पर्यो है। कुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ, इमेल आइडी सबै चाहिँ राख्न सक्नुहुन्छ। लगभग लगभग हाम्रो सिभी चाहिँ कम्प्लिट भएको छ। तपाईँले यहाँनिर लास्टमा डिक्लेरेसन गर्न पनि सक्नुहुन्छ, नगरे पनि हुन्छ, यो हुनैपर्छ भन्ने चाहिँ छैन, फेरि कम्पलसरी हुँदैन। त्यो हुनाले डिक्लेरेसन राखे ठिक, नराखे पनि ठिक छ। सकभर सकिन्छ भने राख्नुहोस्, सकिँदैन भने नराखे पनि समस्या भएन है। तपाईँले अलिक तल भने यसको चाहिँ पेज लाइन पेज मिलाउनु पर्ने हुन्छ। यसलाई पनि अलिकति तल राखेँ।
यसलाई पनि अलिकति तल राखेँ, किन माथि तल भइरहेको। यो भयो भने यो चाहिँ तपाईँको एउटा चाहिँ के भयो त भन्दाखेरि सिभी तयार भएको छ। यसमा तपाईँले यो लाइन दिन सक्नुहुन्छ है। मैले यहाँ भन्नुपर्ने हुन्छ यो कुरा चाहिँ तपाईँले यहाँनिर यसरी लाइन दिन सक्नुहुन्छ है। यो लाइन यसरी राख्नै पर्छ भन्ने कम्पलसरी छैन, तर राखेको चाहिँ राम्रो है, राखेको चाहिँ राम्रो। यसलाई सेम केस यहाँ पनि त्यसरी नै लाइन ड्र गरौँ। ब्ल्याक दिउँ, सेम टाइम यहाँ पनि के गर्नु पर्यो भने यसरी लाइन दिएर तपाईँले चाहिँ यसलाई 1.5 यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि एउटा सिम्पल टाइपको सिभी तयार भइसकेको छ है। यति भयो भने तपाईँले आफ्नो सिभी यसरी तयार गर्न सक्नुहुन्छ है। किनभने सिभी किन राम्रो चाहिन्छ भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। तपाईँको first impression is the last impression है। तपाईँको फर्स्ट इम्प्रेसन के हुनु पर्यो भन्दाखेरि राम्रो देखिनु पर्यो। सिभी एक वान पेजमा हामी सिभी बनाइरहेको छौँ नि होइन। तपाईँहरूलाई प्रायः तपाईँ यदि कुनै पनि आउट कन्ट्रीमा जाँदै हुनुहुन्छ भने यही सिभी तपाईँले फलो गर्न सक्नुहुन्छ। तपाईँ कन्सल्टेन्टहरूमा जानुभयो गर्नुभयो भने पक्कै पनि तिनीहरूले 500देखि 1000 2000सम्म चार्ज गर्न सक्छन्। त्यो गर्नुभन्दा तपाईँले यसरी नै सिकेर आफूले नै डिजाइन गरेर जानुहोस्। त्यसले गर्दा तपाईँको डेटाहरू पनि लस भएन। यदि तपाईँ इभन तपाईँ कुनै पनि इन्स्टिच्युटमा गएर सिक्दै हुनुहुन्छ भने त्यहाँ पक्कै पनि तपाईँले केही कुराहरू त्यहाँ दिनुहुन्छ, त्यो दिँदाखेरि पनि तपाईँको डेटाहरू मिसयुज हुनसक्छ। त्यो मिसयुज नहोस् भन्नको लागि तपाईँ आफैले चाहिँ एकचोटि प्र्याक्टिस गर्नुहोस्। यो भिडियोलाई अझ बुझिएन भने फेरि पनि रिपिट गरी गरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। नबुझेको कुराहरू अझै केही प्रतिक्रियाहरू छन्, अझै तपाईँलाई अझै जिज्ञासाहरू छन्, डिटेलहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला। तपाईँको प्रतिक्रिया अनुसारको मैले अर्को नेक्स्ट भिडियोमा फिडब्याक स्वरूप चाहिँ मैले के गर्नेछु त भन्दाखेरि अर्को नयाँ भिडियो बनाउनेछु। सदा चाहिँ यस्तै टाइपको भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोलाई, यो मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। सबैलाई bye bye, take care, have a good day.